नमस्ते, 안녕하세요। हामीले अगाडि चाहिँ यो 24 च्याप्टरको ग्रामर र बुकहरू पढेर भ्यायौँ अघिल्लो च्याप्टरमा है। अब आज हामी 25 च्याप्टरको ग्रामर पढ्दैछौँ। यो 25 च्याप्टरको ग्रामर चाहिँ के छ भने एउटा र उर भन्ने छ एउटा, अर्को गीते मुन्ने भन्ने छ। र उर भनेको चाहिँ न डट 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 न भन्ने जनाउँछ। काम गर्न, खान, भेट्न, लेख्न, पढ्न छ नि, कुनै पनि भरमा हामीले त्यो भर्ब युज गरेर कुनै सेन्टेन्स बनाउँदैछौँ भने कुनै ठाउँमा केही काम गर्न, कुनै ठाउँमा केही काम गर्नलाई जाने हैन, खाना खान जाने, यस्तो अवस्थामा भिएसटीमा र अथवा उ र लगायो भने यसले अर्थ चाहिँ न भन्ने अर्थ दिने रहेछ भन्ने बुझिन्छ। अनि गीते मुन्ने कारण चाहिँ कारणले, कुनै रिजन, यस्तो यस्तो भएको कारणले यस्तो गर्नुपर्छ, यस्तो गर्छु भन्ने प्रसङ्गमा चाहिँ हामीले यो ग्रामर गीते मुन्ने भन्ने ग्रामर पढिन्छ। अब यसको डिटेल व्याख्या चाहिँ अब तल गरौँ। यो 25 च्याप्टरको छेमोक चाहिँ के छ भने वेगुन खुल्लोजा छिवन खिगवान भन्ने छ। वेगुन खुल्लोजा भन्ने विदेशी कामदारको सपोर्ट सेन्टर, विदेशी कामदारलाई सपोर्ट गर्ने सेन्टरसँग सम्बन्धित कुरा चाहिँ 25 च्याप्टरको टोटल बुकमा छ। र यो बुक पढ्नुभन्दा अगाडि हामी पहिला ग्रामर पढ्नुपर्छ। ग्रामरमा चाहिँ एउटा एक नम्बरमा छ र उ र, अर्को दुई नम्बरमा छ गीते मुन्ने। पहिला हामी र उ र ग्रामर पढ्छौँ है त। भिएसटीमा उ र खाँदा अथवा ओदा अथवा थानिँदा, कुनै ठाउँमा केही गर्न जान्छु, केही गर्न आउँछु अथवा केही गर्न आउने जाने गर्छु भन्दा यो ग्रामर प्रयोग गरिन्छ। यो चाहिँ भिएसटीमा फाछिम छ भने, कुनै पनि भरको दा हटाएर बाँकी रहेको भिएसटीमा फाछिम छ भने हामीले उर लगाउनुपर्छ र उर भन्दा पछाडि खाँदा, ओदा अथवा थानिँदा भर आउँछ। र भिएसटीमा र उर लाग्छ, ओदा थानिँदा है। भिएसटीमा फाछिम छैन भने र प्लस खाँदा अथवा ओदा प्लस थानिँदा, कुनै काम गर्न जान्छु, कुनै काम गर्न आउँछु अथवा आउने जाने गर्छु भन्दा प्रयोग गरिन्छ। यसमा चाहिँ भिएसटीमा फाछिम नभएको कन्डिसनमा कुनै ठाउँमा केही काम गर्न जाने वा केही काम गर्न आउने मनसाय वा उद्देश्य व्यक्त गर्दा प्रयोग गरिन्छ। कुनै ठाउँमा म केही काम गर्न जान्छु, केही काम गर्न आउँछु भनेर भन्ने प्रसङ्गमा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। भिएसटीमा र फाछिम छ भने है, अब अरू नियम हेरौँ। र फाछिम छ भने र नहटाइकन, भिएसटीको र नहटाइकन र खाँदा अथवा र ओदा अथवा र थानिँदा लाग्छ है, र थानिँदा लाग्छ है। जस्तै नोल्दा छ, नोल्दामा र फाछिम छ, नोल्ल खाँदा भनेको खेल्न डुल्न जानु, नोल्ल ओदा भनेको खेल्न डुल्न आउनु भन्ने जनाउँछ। भिएसटीमा द फाछिम छ भने द हट्ने क्रियाहरूमा चाहिँ भनेको छ, द हट्ने क्रिया र द नहट्ने क्रिया छुट्टै छ। हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ, नोट त्यसैबाट हेर्नु होला हैन। द हट्ने क्रियाको ठाउँमा द हटेर दको ठाउँमा र लेखी उ र खाँदा, उ र ओदा अथवा उ र थानिँदा लाग्छ। जस्तो थुत्तामा हट्छ, थुत्ताको द हट्यो, दको ठाउँमा र लाग्यो, थुर र खाँदा, थुर र ओदा भनेको सुन्न आउनु, सुन्न जानु। यसमा सबै भरको द हट्दैन, द हट्ने भर र द नहट्ने भर छुट्टै छुट्टै छ। हामीले अघिल्लो च्याप्टरमा यो क्लियरसँग कुन भरको द हट्छ, कुन भरको द हट्दैन भनेर हामीले देखेका छौँ। त्यसबाट तपाईँले सहयोग लिनुभयो भने यो कुन भरमा चाहिँ द हट्दो रहेछ, कुनमा हट्दो रहेछ भन्ने कुरो क्लियर बुझ्नुहुन्छ। र यसै गरी अर्को भिएसटीमा स फाछिम छ भने स हटाएर उ र खाँदा उ र ओदा लेख्नुपर्छ। र यो सको कन्डिसन त्यही हो, स हट्ने भर पनि छ, स नहट्ने भर पनि छ। स हट्ने भरमा चाहिँ एउटा छित्ता, एउटा इक्जाम्पल दिएको छु मैले, छित्ता, छित्तामा स छ, स हट्यो, स हटे पनि उ र खाँदा लाग्छ कि, स हटे पनि फाछिम नभएको नियम, छिउ र खाँदा छिउ र ओदा हुन्छ। यो छित्ता भने घर बनाउनु हुन्छ, खेतीहरू लगानीहरू खेतीपाती गर्नु भन्ने जनाउँछ है, घर बनाउन आउनु जानु, खेती गर्न आउनु, खेती गर्न जानु। अनि भिएसटीमा ब फाछिम छ भने ब हटाएर उ र खाँदा लाग्छ, तर यो धेरै भर छैन, एडजेक्टिभहरूमा यो लाग्ने कुरो भएन हैन। यो चाहिँ तपाईँको एउटा थोप्ता भन्ने भर छ, थोप्तामा ब छ, ब हटेर थौ र खाँदा थौ र ओदा भनिन्छ। थोप्ता भने सहयोग गर्नु, सहयोग गर्न जानु, सहयोग गर्न आउनु भन्ने जनाउँछ। यो धेरै भर छैन। अनि यो र उरलाई चाहिँ हामीले अरू कुन प्रसङ्गमा पनि प्रयोग गरिन्छ भने कुनै ठाउँमा केही काम गर्न जानु, जस्तो भिएसटी लिनुहोस्, भर लिनुहोस्, भरको दा हटाउनुहोस्, त्यसमा र उर मध्ये के लाग्छ, फाछिम भयो नभयो लगाउनुहोस्। अनि ठाउँ जनाउने शब्द के छ, कुन ठाउँमा के गर्न जाने भन्ने कुरा छ, ठाउँ जनाउने शब्द लेख्नुहोस्। अनि खाँदा ओदा अथवा के भर, यहाँ खादा ओदा अथवा थानिदा मध्ये कुनै एउटा भर चुज गर्नुहोस् है त। यो चाहिँ फाछिम भएमा, फाछिम नभएमा यही हो, भिएसटी उर र अनि भिएसटी प्लस उर रमा खादा ओदा क्रिया मात्र लाग्छ भनेको छ है। यसमा चाहिँ के लेख्नु भने भिएसटीमा उर अथवा र खादा ओदा र थानिदा पनि लाग्छ है, थानिदा पनि लाग्छ। भिएसटी प्लस उर र फाछिम भए उर नभए र प्लस खादा कि खादा कि ओदा कि थानिदा भर लाग्छ। यो चाहिँ तपाईँले याद गर्नु होला है त। ल अब हामी पहिला एक दुईटा भरलाई चेन्ज गरेको हेरौँ, अनि त्यसपछि सेन्टेन्स कसरी सेन्टेन्स बन्दो रहेछ, के के बन्दो रहेछ भन्ने थाहा हुन्छ है त। फोदा भने हेर्नु, फोर खाँदा, फोर ओदा भने हेर्न आउनु, हेर्न जानु। फेउदा भने सिक्नु, फेउ र खाँदा कुनै पनि कुरा सिक्न जान्छु भन्नु पर्यो भने फेउदा भनेको सिक्नु भयो, अनि फेउदाको दा हटाइदिनु, सिक्नुको नो हटाइदिनुहोस्। अब फेउ प्लस र प्लस सिक प्लस न सिक्न, फेउ र खाँदा फेउ र ओदा। खोङ्बु खाँदा दा हटाइदिनुहोस्, अध्ययन गर्नुको नो हटाउनुहोस्, अनि अध्ययन गर्न हुन्छ, अनि यहाँ र खाँदा हुन्छ। खोम्बु आएर खाँदा भनेको अध्ययन गर्न जानु। ल यसै गरी नोल्ला हेर्नुहोस् त, नोल्ला भने खेल्नु, डुल्नु, रमाइलो गर्नु भन्ने जनाउँछ। नोल्लामा के फाचिम छ? र फाचिम छ, र हट्दैन, र नहटाइकन नोल्ला खाँदा लाग्छ अथवा नोल्ला ओदा लाग्छ। यो मैले स्टार दिएको छु नि, यो स्टार दिएको भनेको फुलग्यु छिक होइन, नियमभन्दा फरक नियम लाग्ने भनेर सिकाएको है। साल्ला बसोबास गर्नु, र फाचिम छ, र हट्दैन, साल्ला खाँदा साल्ला ओदा, बसोबास गर्न जानु, बसोबास गर्न आउनु। सादा, सादाको किन्नु भयो, सादाको सा दा हट्यो, दा हटेर र खाँदा लाग्यो, सारा खाँदा भने किन्न जानु, सारा ओदा भने किन्न आउनु। अब अहिले माथि के भनेको थियो भने स फाछिम भयो भने स हट्छ भनेको थियो नि, यहाँ स फाछिम भयो भने स हटेर उरा खाँदा लाग्छ भनेको थियो नि। तर यो सित्ता भन्ने शब्दको चाहिँ हातमुख धुनु, फलफुल पखाल्नु भन्ने शब्द अर्थ, यसको अर्थ यसमा चाहिँ स हट्दैन भनेको छ नि, सिसु र खाँदा नै हुन्छ, स हट्दैन, फाछिम छ, फाछिममा उरा खाँदा लाग्छ, सित्ताको फाछिमको स चाहिँ हट्दैन है। अनि यतापट्टि जाउँ, फात्ता भनेको रिसिभ गर्नु, केही कुरो पाउनु, फादुर खाँदा फादुर ओदा भने केही कुरा रिसिभ गर्न जानु, केही कुरा रिसिभ गर्न आउनु। छात्ता भने खोज्नु भयो है, खोज्न जानु, खोज्न आउनु। थनुल छाजुर खायो, थनुल छाजुर वायो है। छात्ताको स ज फाचिम छ, उरो लाग्छ, छाजुर खायो भनेको खोज्न जानु। थुत्ता भनेको सुन्नु, थुत्ताको द फाचिम छ, दको ठाउँ र लाग्छ, थुरुर खाँदा थुरुर ओदा। छित्ता छ, छित्ताको स छ, स हट्छ, स हटे पनि अब फाछिम छैन नि, तर फाछिम भएकै नियम अनुसार छिउर खाँदा छिउर ओदा हुन्छ। तपाईँले यसमा यो फाछिम हटाएपछि फाछिम छैन नि, फाछिम नभएपछि छिर खाँदा भन्न यो युज गर्न पाइँदैन है। यसमा छिउर खाँदा नै हुन्छ, याद गर्नुहोला। अन्डरलाइन यस्तो खालको कुरो बुझ्नुभयो भने अन्डरलाइनवालाको ग्रामरवाला जुन क्वेसन आउँछ नि हामीलाई, त्यो तपाईँले मिलाउन सहज हुन्छ। थोप्ता भने सहयोग गर्नु, थोप्ताको चाहिँ ब हट्छ, ब हटे यस्तो खालको उ लाग्छ, थौ र खाँदा थौ र ओदा, सहयोग गर्न जानु, सहयोग गर्न आउनु। इग्दा भने पढ्नु, इग्दाको दा हटाइदिनुहोस्, दा फाचिम छ, इल्गु र खाँदा इल्गु र ओदा भनेको पढ्न आउनु, पढ्न जानु। ल यसरी कुनै पनि भरमा फाचिम छ भने उ र खाँदा लगाउनुहोस् हैन, उ र खाँदा। फाचिम छैन भने र खाँदा लगाउनुहोस्। यसले के जनाउँछ? कुनै पनि ठाउँमा केही काम गर्न जानु अथवा आउनु जनाउँछ। र एउटा कुरो के बुझ्नु पर्यो भन्नुलाई भने र उर भन्दा पछाडि भिएसटी को र उर भन्दा पछाडि खाँदा ओदा मात्रै भर आउँछ, खाँदा ओदा थानिँदा तिनवटा भर मात्रै आउँछ, अरू भर आउँदैन। अब एकमा हेर्नु त, ओसुल सारा थोङ्गेमुन सिजाङे खायो, सादा भने किन्नु, सारा भने के हो त अब किन्न भयो, यसरी किन्न, कपडा किन्न। थोङ्देमुन सिजाङ भनेको कोरियाको बजारको नाम हो, दोङदेमुन सिजाङमा जान्छु भयो। मान्नादा भने भेट्नु, मान्नादामा मान्ना र भनेपछि के हुन्छ? भेट्न हुन्छ। हाङ्गोक छिङ्गुरुल मान्ना र कोरियन साथी भेट्न हाङ्गोकै वासयो भनेको कोरियामा आए, मान्ना र वासयो। छाता भने खोज्नु, छातामा छाजुर हुन्छ, छाजुर भनेको खोज्न हुन्छ। उनेगे थोनुल छाजुर खायो, बैंकमा पैसा निकाल्न गएँ, पैसा खोज्न गएँ। खोज्ने भन्दा नि हराएको कुरो खोज्ने भन्ने कुरो होइन, बैंकमा चाहिँ पैसा निकाल्न गएँ भन्ने नेपालीमा अर्थ लगाउँदा निकाल्न गएँ भन्ने कुरो अर्थ बुझिदिनु होला। अर्को छ सुपिकासी 요즘 학원에 다녀요।
आजभोलि इन्स्टिच्युटमा आउने जाने गर्नुहुन्छ, आउने जाने गर्नुहुन्छ। ने गर्छु। हाङ्गुग फेउर, फेउर, फेउदा भनेको सिक्नु। यो भनेको के हो? यो भनेको सिक्नु। दा हटाइदिनुहोस्, फेउर भनेको के भयो त? अब सिक्न भयो। कोरियन भाषा सिक्न हागोने थाने हो, इन्स्टिच्युटमा आउने जाने गर्छु। ल अब 5 को चाहिँ हेर्नुहोस् है त। यहाँ के भनेको छ भने ओसुल सार सिजाङे खायो। ओसुल सार भनेको कपडा किन्न, सिजाङे खायो भनेको बजारमा जान्छु। ओसुल सार थोनुल छाजायो, कपडा किन्न पैसा निकाल्छु। अब हेर्नुहोस् मिल्छ मिल्दैन है त। तपाईँलाई माथि के भनेको थिएँ मैले? भिएसटीमा फाछिम भए उ र नभई र प्लस खादा अथवा ओदा अथवा थानिदा मात्रै भर लाग्छ, अरू भर लाग्दैन भनेको थिएँ नि। ओसुल सार सिजाङे खायो, कपडा किन्न बजारमा जान्छु, यहाँ कुन भर लाग्छ? खादा भर लागेको छ, मिल्यो। ओसुल सार थोनुल छाजायो, कपडा किन्न पैसा निकाल्छु। नेपालीमा त मिल्छ नि, कहाँ जान लाग्नु भएको? कपडा किन्न म पर्ने थियो होइन, कपडा किन्न पैसा निकाल्न जान लागेको। नेपालीमा चाहिँ भाषा भन्नु मिल्छ, तर यसलाई कोरियनमा भन्न मिल्दैन, किनभने र उ र भन्दा पछाडि आउने भर छाजायो भर चाहिँ खादा ओदा थानिदा भर भन्दा फरक भर भयो। त्यही कारणले ओसुल सार थोनुल छाजायो भन्न मिल्दैन। यो चाहिँ मिल्छ है। कपडा किन्न बजारमा जान्छु, अब जान्छु भने त मिलिहाल्यो नि, खादा त मिल्यो नि त। ल ईसा हेसयो भनेको छ। ईसा आधा भनेको बसाइ सर्नु, बसाइ सर्नु भयो भयो सर्नु भयो, बसाइ सर्नु भयो। ने छिनान्जुए हेसयो, छिनान्जु गत हप्ता, गत हप्तामा बसाइ सरे। छुमारे उरी छिबे नोल्ल बस्यो। यी नोल्दा छ नि, नोल्दामा के छ? यी नोल्ल लगाउनुहोस्, र छ नि फाचिम, र हट्दैन। नोल्ल बस्यो, विकेन्डमा मेरो घर घुम्न आउनुहोस्, बस फिनिस। यो अर्को छ यो जुन फाप्पायो, आजभोलि व्यस्त हुनुहुन्छ ने, व्यस्त छु। यो जुन फाप्पायो कम्प्युटर फेउर, फेउदा, फेउर सिक्न, फेउर हागोने थाने हो, कम्प्युटर सिक्न इन्स्टिच्युट जान्छु, कोरियन भाषा सिक्न इन्स्टिच्युट जान्छु, त्यस्तै त हो होइन। ल अब अर्को हेर्नुहोस् त, अतके ओसेसयो, अतके ओसेसुमिका के कामले आउनुभयो? ओदा, ओदाको भिएसटी ओसिदा लाग्छ रेस्पेक्टिभ भर, अनि के हुन्छ? ओसिदालाई ओसेसुमिका गर्छ। ओसेसुमिका भनेको के कामले पाल्नुभयो भनेको छ। साजङनिमुल मान्नादा छ, वासुमिदा मान्नादा के हुन्छ अब? मान्नार हुन्छ। मान्नार, मान्नार भनेको भेट्न, वासुमिदा आए, साउजीलाई भेट्न आए। अदिए खायो, कहाँ जान लाग्नु भएको? मान्नादा छिङ्गु हागो याक्सुकी सयो। अब के भन्नु पर्यो? छिङ्गुरुल मान्नादाको मान्नार नागायो, साथीलाई भेट्न निस्केको। छिङ्गु हागो याक्सोकी इसयो, याक्सोक भनेको थाहा छ नि, याक्सोक भनेको बाचा, इसयो भनेको छ साथीलाई भेट्ने बाचा छ, त्यसैले म छिङ्गुरुल मान्न र साथीलाई भेट्न चाहिँ नागायो निस्कन्छु। बस। छमसिम मगुर खायो, मगुर है, मग्दा भने खानु, मगुर भनेको खान, छमसिमुल मग्दा, मग्दा भनेको के हो? मग्दा भनेको खानु हो नि, मग्दाको दा हटाइदिनुहोस्, मगुर खाना खान चाहिँ खायो भनेको जान्छु, सकिहाल्यो। ओरी सपिङ हार, सपिङ हादा सपिङ गर्नु, सपिङ हार सपिङ गर्न, के भन्ने यो? सपिङ गर्न कहाँ जाने त? मेङदोङै खाल गयो। मेङदोङ, मेङदोङ भनेको कोरियाको एउटा सपिङ सेन्टरको नाम हो, एउटा सिटीको नाम हो। मेङदोङै खायो। माथि दोङदेमुने खायो भनेको थियो नि, त्यस्तै दोङदेमुन, मेङदोङ, नामदेमुङ होइन भनेको चाहिँ कोरियाको ठाउँको नाम हो, त्यहाँ जान्छु है। छेगुल इल्गुरा थोसगवाने खायो। इग्दा भने के भयो? पढ्नु। इल्गुरा भने के भयो त? अब पढ्न भयो। किताब पढ्न कहाँ जान्छु? थोसगवान। थोसगवान भनेको लाइब्रेरी, लाइब्रेरीमा जान्छु। कुनै पनि ठाउँमा केही काम गर्न जान्छु भनेर भन्दाखेरि प्रयोग गरिन्छ। छेगुल फान्ना भार वासुमिदा, फान्ना मादा भने थाहा छ? फान्ना मादा भनेको रिटर्न गर्नु, फिर्ता गर्नु, किताब फिर्ता गर्नु। छेगुल भने किताब, फान्ना मारा भनेको रिटर्न गर्न, वासुमिदा ओदाबाट आएको हो नि त, यो पास्ट स्टेसन भनेको नि त, किताब रिटर्न गर्न आएँ भनेको हो। अदिए खायो, कहाँ जान लाग्नु भएको? आइसक्रिम सार फेनुजमे खायो। सार किन्न, आइसक्रिम किन्न फेनुजम भनेको सुविधाजनक पसलमा खायो भनेको जान्छु। हाक्यो खायो स्कुल जानुहुन्छ, हानियो जान्न। हाक्यो कुत्न सयो स्कुल सकियो, स्कुल बिदा भयो सकियो। छिङ्गुदुल हागो गेम हार पिसीबाङे खायो। गेम हार, गेम हादा भनेको गेम खेल्नु, गेम खेल्नु, गेम खेल्न कहाँ जान्छ? पिसीबाङ जान्छु, पिसीबाङमा गएर गेम खेल्छु, विभिन्न किसिमका गेमहरू खेल्छु भने है। यसरी कुनै पनि ठाउँमा केही काम गर्न जानु भनेर भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ है त। अर्को छ छुमारे मोहेयो भनेको छ, विकेन्डमा के गर्नुहुन्छ? अब सुयङजाङे सुयङ हार खायो, स्विमिङ पुलमा स्विमिङ गर्न जान्छु भन्नुहोस्। अथवा छिङ्गुहागो नोल्ल सौरे खायो, साथीसँग खेल्न डुल्न रमाइलो गर्न सौल, कोरियाको राजधानी सौलमा जान्छु भन्नुहोस्। अथवा खुक्जाङे एङ्वा फोर खायो, फिल्म हलमा एङ्वा भने के भयो? एङ्वा भनेको फिल्म भयो, फोर भनेको हेर्न, खायो भनेको जान्छु। अथवा खोङ्गोने उन्दोङ हार खायो, खोङ्गोन भने के भयो? पार्कमा उन्दोङ हार भनेको व्यायाम गर्न, खायो जान्छु। अथवा हागोने सिंहमुल फोर खायो, हागोन भने इन्स्टिट्युटमा, सिंहम भनेको परीक्षा, फोदा भने दिनु, फोर खायो भनेको परीक्षा दिन जानु। अब फोदा भने हेर्नु हो नि, अब सिएम भनेपछि परीक्षा हेर्न भन्ने अर्थ लाग्दैन कि सिएम परीक्षा दिन भन्ने अर्थ लाग्छ है। अब कहिले काहीँ फोदाले भेट्नु पनि अर्थ जनाउँछ, कहिले हेर्नु जनाउँछ, कहिले दिनु जनाउँछ। तर यसमा चाहिँ के जनायो भने हागो भने सिएमोल फोर खायो भनेको इन्स्टिट्युटमा परीक्षा दिन जान्छु भन्ने अर्थ लाग्छ। शनिबार, अब तपाईँहरू ल्याङ्ग्वेज पढ्दै हुन्छ, कतिपय ठाउँमा शनिबार एक्जाम हुन्छ, हो शनिबारमा कहाँ जानुहुन्छ? इभन छुमारी म यो के गर्नुहुन्छ? हागो भने सिएम फोर खायो, इन्स्टिट्युटमा परीक्षा दिन जान्छु, बस फिनिस, सकि त हाल्यो हैन। अब अर्को छ उरिनोन नोङ्गुरुल हार खोङ्गोने खासयो। अब नोङ्गु हार बास्केटबल खेल्न खोङ्गोने खासयो, खासयो भनेको चाहिँ कुन फर्ममा हो? पास्ट फर्ममा हो नि। हामी बास्केटबल खेल्न चाहिँ खोङ्गोनमा जान्छौँ भनेको, खोङ्गोन भनेको पार्कमा जान्छौँ भनेको के। ए खुदुरुन उनीहरू चाहिँ कोसुल सारा कपडा किन्न, सादा भने के हो? सादा किन्नु, सारा भनेको किन्न भए, कपडा किन्न चाहिँ सपिङ मल भनेको सपिङ मलमा खागो इसयो, खागो इसयोको अर्थ के हुन्छ? गइरहेका छन्। अब खादा भर छ नि, र उ र भन्दा पछाडि आउने खादा ओदा थानिदाको चाहिँ अब खादालाई चाहिँ खास यो पास्ट फर्ममा भने हुन्छ, फ्युचरमा भने पनि हुन्छ, कन्टिन्युस फर्ममा भने हुन्छ, तर खादा चाहिँ आउनु पर्यो। खादाको दा हटेर खागो इसिम्दा भने गइरहेका छन् भयो। याकुगुल याकुगे यागुल सारा खायो, मेडिकलमा औषधि किन्न जान्छु। उचेगुगे फेन्जिरो पुछिर खायो, पुछिदा भन्ने थाहा छ? पुछिदा भनेको पठाउनु अथवा फोनेदा लेख्नुहुन्छ है, स्थानमा फोनेदा हो। उचेगुगे फेन्जिरो फोनेदामा फोनेर भनेर पाउनुहुन्छ अथवा पुछिर भनेर पठाउन खायो भनेको जान्छु। यसरी तपाईँले 20 नम्बरसम्मको जुन त्यो ओडमी के सेन्टेन्स छ नि, यो पिडिएफ सेन्टेन्स चाहिँ राम्रोसँग तपाईँले सार्नुभयो, यसलाई नेपालीमा राम्रोसँग क्लियर बुझ्नुभयो भने अब बुकमा हाम्रो च्याप्टरको बुकमा आउने जुन एक्सर्साइजहरू छ नि त्यो गर्न सहज, एकदमै सहज हुन्छ है। माथि कुरा चाहिँ राम्रोसँग बुझ्नु पर्यो है त। अब जाउँ हामी बुकमा जाउँ, त्यहाँ यो 25 च्याप्टरको मुनपप 1 मा र उ र छ, यसको अर्थ हुन्छ डट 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 न है। अब कुन अवस्थामा लाग्छ भनेर त माथि लेखिसकेका छु। कुनै ठाउँमा केही काम गर्न जाने इच्छा, केही काम गर्ने मनसायले त्यो ठाउँमा जान्छु, आउँछु, आउने जाने गर्छु भन्दाखेरि प्रयोग गरिन्छ भनेर मैले माथि डिटेल लेखेको छु, त्यही सार्नु होला। अब यो नियम चाहिँ के छ भने फाछिम छ उ र लाग्छ, फाछिम छैन अथवा र फाछिम छ भने के लाग्छ? र लाग्छ। अब मग्दाको मगुर भने के भयो त? अब खान भयो, यो चाहिँ खानु भयो है, यो चाहिँ के भयो? खानु, नु भयो, नु हटेर न लाग्यो। फेउदा भने सिक्नु, फेउर भने के भयो? सिक्न भयो। यो कोड राखेर हामीले माथि धेरै सेन्टेन्स सिक्यौँ। मान्दुल्ला भने बनाउनु, मान्दुल्ला भनेको बनाउनु भयो, बनाउन, बनाउनु, मान्दुल्ला बनाउनु, मान्दुर भनेको बनाउन भन्छ है। कुनै पनि कुरामा भरमा दा हटाएर र अथवा उर लगाउनुहोस् है त। जस्तै अब यहाँ के के लेखाएको छ अब हेरौँ है त। बुकको एक्जाम्पल हेरौँ। मिनमिनाउङ सिनोन साङदाम फादुर साङदाम सेन्टै खासा यो।
साङदाम फादुर, साङदाम भनेको परामर्श, फात्ता भनेको लिनु, फात्ता भनेको पाउनु अथवा लिनु होइन, पाउनु, परामर्श लिन अथवा परामर्श पाउन चाहिँ कहाँ गयो त? साङदाम सेन्टर परामर्श केन्द्रमा खासयो भनेको हो। खासयो कहाँबाट आएको? खादाबाट आएको। अब यो फात्ता छ नि, मैले माथि के लेखेको थिएँ, द फाच्चिम भयो भने द हटेर र लाग्छ भनेको थिएँ नि, तर यो फात्ता भन्ने शब्दको द हट्दैन, यसमा फादुर नै हुन्छ है। परामर्श लिनको लागि भन्ने अर्थ लाग्छ। परामर्श लिन कहाँ गयो त? परामर्श केन्द्रमा गएँ भन्ने अर्थ लाग्छ। थारासिनुन हाङ्गुरो फेउ र सेन्थै थानेयो। फेउ र, फेउदा भने के हो? सिक्नु। फेउ र के सिक्न? कोरियन भाषा सिक्न। कहाँ गयो? सेन्थमा गयो। के गर्यो त? थानिदा। थानिदा आयो नि, खादा थानिदा ओदा भनेको थिएँ नि मैले, थानिदा है। नेइरोन एकोन मान्दुल्ल सिछङे खाया देयो अथवा खाया हेयो। अब मान्दुल्लाको बिएसटी यो हुन्छ नि, मान्दुल्दा हुन्छ। मान्दुल्लाको बिएसटी दा हटाइदिनुहोस्, र फाचिम छ, र फाचिम भयो भने पनि र नै लाग्छ, र नहटाइकन र लाग्छ। मान्दुल्ल भनेको बनाउन, सिछङ भनेको सिटी हलमा, खाया हेयो भनेको जानु पर्छ। खाया हेयो भनेको के हो? जानु पर्छ है त। अब यतापट्टि चाहिँ के भनेको थिएँ मैले तपाईँलाई भने, कुनै पनि भिएसटीमा र उ र लेखेपछि त्योभन्दा पछाडि खादा ओदा थानिदा मात्रै भर लाग्छ, अरू भर लाग्दैन भनेर स्पष्ट मैले माथि भनेको थिएँ। फाबुल मगु रेगो सोनुल सिसयो। रेगोले के जनाउँछ? ने विचार जनाउँछ, ने विचार जनाउँछ। तर यहाँ फाबुल मगु र भनेको खान भयो, सोनुल सिसयो भनेको हात मुख धुन्छु भने, हात धुन्छु भनेको छ नि, हात धुन्छु। अब हात धुने भन्ने शब्द खाँदा ओदा थानिदा भर हो यो होइन नि, यो त सित्त भर हो नि। यसरी खाना खाना हात धुन्छु, नेपालीमा त मिल्छ नि, खाना खाना हात धुन्छु मिलिहाल्यो नि। फाबुल मगु र सोनु सिसयो नेपालीमा उल्टा गर्दाखेरि चाहिँ खाना खान हात धुन्छु भन्न मिल्छ, तर कोरियनमा चाहिँ यो ग्रामर लाउँदाखेरि पछाडि सिसयो भन्ने भर लेख्न मिल्दैन। यस्तो अवस्थामा चाहिँ मगुरेको खाने विचारले, खाना खाने विचारले सोनुल सिसयो भन्न मिल्छ, तर मगु र सोनुल सिसयो भन्न मिल्दैन। यसको लागि चाहिँ के भन्न मिल्थ्यो भन्नुला भने यो सोनुल सिसयो हटाएर फाबुल मगु र सिक्तामे खासयो भनेको भए चाहिँ मिल्थ्यो, खाना खान रेस्टुरेन्टमा गएँ भनेको भए चाहिँ मिल्थ्यो है त। ल यो र उ र भन्दा पछाडि खाँदा ओदा भर मात्रै आउँछ भन्ने कुरो बुझ्नुहोस्, यो जानिहाल्नुहुन्छ। अब जाउँ हामी तलको एक्सर्साइजमा। हाङ्गुक होइसा यस इल हादा टेलिभिजन फोदा ब्याडमिन्टन छिदा फबुल खेउगुल फात्ता है। यो भर मिनिङ सहिलो छ। होइसा हाङ्गुक होइसा यस इल हादा भनेको कोरियन कम्पनीमा काम गर्नु, टेलिभिजन फोदा भनेको टिभी हेर्नु, ब्याडमिन्टन छिदा भनेको ब्याडमिन्टन खेल्नु, फबुल खेउ फात्ता भनेको कानुन सम्बन्धी तालिम लिनु। अब यहाँ हेर्नुहोस् है त, इलहादा के हुन्छ? इलहार हुन्छ, फाचिम छैन नि, इलहार हुन्छ। फोदामा के हुन्छ? फोर हुन्छ। छिदामा के हुन्छ? छिर हुन्छ। फात्तामा के हुन्छ? द छ, फाचिम भएपछि के हुन्छ? फादुर हुन्छ। अब डट डटमा सबैमा न लागेको छ है। अब सबैमा हेर्नुहोस् त, हाङ्गुके खायो, हिउगे सिरे खायो, उनेगे खायो, सेन्थए खायो। अब हाङ्गुके खायो कोरियामा जान्छु, किन जान्छु त? यी हाङ्गुक होइसा एसा इल हार, दा हटाइदिनुहोस् र लगाउनुहोस्, यो लेख्नु होला, एक नम्बरमा ए लेख्नु होला। हाङ्गुक होइसा एसा इल हार हाङ्गुगे खायो, यो लेख्न सक्नुहुन्छ है। हिउगे सिरे खायो, हिउगे सिल भनेको बैठकमा जान्छु, किन जान्छु त? टेलिभिजन फोदा, फोदा भने हेर्नु, यसलाई यहीँ लेख्नुहोस्, यी फोर यहाँ लेख्दैछु मैले, टेलिभिजन फोर हिउगे सिले खायो, टिभी हेर्न हिउगे सिलमा जान्छु। खोङ्गोन खायो, खोङ्गोन भने के हो? पार्क, पार्कमा जान्छु, किन जान्छु त? ब्याडमिन्टन छिर, छिरा भने के हो? ब्याडमिन्टन खेल्नु है। अब यहाँ के लेख्नुहोस्, ब्याडमिन्टन छिर खोङ्गोने खायो, ब्याडमिन्टन खेल्न पार्कमा जान्छु। अनि अर्को छ फब्रुल खेउल फात्ता, कानुन सम्बन्धी तालिम लिनु है। अब फब्रुल खेउल फात्ताको फादु र सेन्थै खायो भनेको सेन्टरमा जान्छु। यसरी तपाईँहरूले माथिको भरमा र उ र र उ र के लाग्छ, फाचिम भए उ र नभए र लगाउनुहोस्, अनि त्यसपछि यहाँ भइहाल्यो है। यसमा नि खादा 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 खादा, यति कुरो के याद गर्नुहोस्, र उ र भन्दा पछाडि खादा थानिदा ओदा।
यति भएर आउँछ है त, यो सक्नुहुन्छ। अब यसै गरी तल अर्को हेर्नुहोस्, फोगिवा खाची थेवारु फोसे हो। अब यो चारवटा क्वेसन छ, यहाँ चित्र छ, त्यसको मुनि चारवटा शब्द छ। अनि क्वेसन चाहिँ के छ भने अथके ओसेस भनेको छ, के कामले पाल्नुभयो भनेको छ। कम्प्युटर सोबल सिन्सङ हादा, कम्प्युटरको सुव भन्ने क्लासमा सिन्सङ हादा निवेदन दिनु। अब सिन्सङ हादालाई यही के हेर्नु ती सिन्सङ हारा भयो, कम्प्युटर सुवबुल सिन्सङ हारा वासमिदा, कम्प्युटर क्लासमा सिन्सङ हादा भन्ने निवेदन दिन भन्यो भने यसको निवेदन, यसको अर्थ के हुन्छ? निवेदन दिन अथवा निवेदन गर्न, वासमिदा भनेको आए भनेको छ है, निवेदन दिन आए भनेको छ। अब तपाईँले जान्नु पर्यो यसमा एक्जाम्पल जस्तै गर भनेको छ, अतके ओसेस सहीको यही लेख्नुहोस्, गामा यही लेख्नुहोस्, यही गाले भन्ने ठाउँमा यही अतके ओसेस सही लेख्नुहोस्। अब नाले भनेको ठाउँमा मात्रै हामीले चेन्ज गर्ने हो, नाले भन्ने ठाउँमा पनि सहिलो छ। हाङ्गो फेउदा छ नि, फेउदामा फेउ र अनि यो वासुमिदा यही लेख्ने हो, फेउ हाङ्गो फेउ र वासुमिदा, कोरियन भाषा सिक्न आए। छिगप हुल्लेन सिन्सङ आदा, छिगप हुल्लेन सिन्सङ आदा भनेको व्यावसायिक तालिम हो क्या है, व्यावसायिक तालिम, कुनै पनि ट्रेनिङ भनौँ न, कुनै पनि ट्रेनिङ लिन आएँ भनेको छिगप हुल्लेन सिन्सङ हादामा सिन्सङ हार वासुमिदा। यसको क्वेसन पनि यही, क्वेसन चाहिँ यही हो, अतके औषध सही नै हो, क्वेसन चाहिँ त्यही हो, नाले भनेको एन्सरमा मात्रै तपाईँले यसलाई लेख्ने। अब क्वेसन त त्यही हो यसको, अतके ओसेस सही के कारणले आउनुभयो त? फब्लु खेगुल फात्तामा फादो र वासय, वासय अथवा वासुमिदा लेख्नु जे भने हुन्छ। फेरि यो फर्मल इन्फर्मल भयो, तर फर्मलमै भनेको राम्रो हुन्छ, वासुमिदा भनेको पनि राम्रो हुन्छ, यसमा वासुमिदा लेखे नि हुन्छ। अब साङदाम फात्तामा के हुन्छ? साङदाम फादो र वासय, परामर्श लिन आए। यसरी कुनै पनि भरमा दा हटाएर र उर लेख्नुभयो र पछाडि ओदा खादा थानिदा भर लेख्नुभयो भने त्यो सेन्टेन्सले चाहिँ त्यो ठाउँमा केही काम गर्ने मनसायले तपाईँ जानुभएको भन्ने कुरा बुझिन्छ। ल यो र उर चाहिँ सायद बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। अब हामी जाउँ अर्को ग्रामरमा, गीते मुन्ने। गीते मुन्ने भनेको रिजन, कारण जनाउने ग्रामर हो। कुनै पनि कुरामा कारण जनाउने ग्रामर धेरै छ। गीते मुन्ने छ, आस अस छ, निका उनिका छ, हैन, फारामे छ, नुरागो छ, विभिन्न छ कारण। अब त्यसको चाहिँ लगाउने तरिका, त्यसबाट लगाउँदाखेरि त्यसले दिने अर्थ चाहिँ कुन कुन सेन्समा कुन ग्रामर प्रयोग गर्न सकिन्छ, कुन सेन्समा कुन ग्रामर प्रयोग गर्न सकिन्न भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अहिले चाहिँ हामीले यो च्याप्टरमा गीते मुन्ने पढ्छौँ है त। गीते मुन्ने भने चाहिँ भिएसटीमा गीते मुन्ने, यसको अर्थ कारणले अथवा भएकोले, फाछिम भए पनि फाछिम नभए पनि गीते मुन्ने लाग्छ। कुनै पनि भिएसटी लिनुहोस्, भिएसटीमा फाछिम छैन अथवा फाछिम छ मतलब भएन, गीते मुन्ने लगाउनुहोस्। पास्ट फर्ममा चाहिँ के हुन्छ, त्यो आस अस एस हेस भनेको छ नि, त्यो पास्टको ग्रामर हो है। कुनै पनि भर्बलाई पास्ट भर्ब बनाउनु पर्यो भने के गर्नुपर्छ, भिएसटीमा ओ र आ छ भने आत्ता गर्नुहोस्, अ ओ ओ र इ छ भने अत्ता गर्नुहोस्, अनि इ साउन आएर फाचिम छैन भने यत्ता गर्नुहोस्, र हाँदा भर छ भने के गर्नुहोस्, हेत्ता गर्नुहोस्, हाँदालाई डाइरेक्ट हेत्ता। यो गर्नुभयो भने त्यो भर चाहिँ पास्ट भर्ब बन्छ हो। अनि पास्ट भर्ब बनाउने डा हटाउने गीते मुन्ने जोडिदिने, एको कारणले, पहिले घटेको कारणले भनेर व्याख्या गर्दा यो गीते मुन्ने लाग्छ, आशस गीते मुन्ने लाग्छ। अब नाउनमा चाहिँ के लाग्छ भने नाउनमा ते मुन्ने लाग्छ, फाचिम भए नभए नि ते मुन्ने लाग्छ। ते मुन्ने भनेको नाउनलाई एको कारणले भएको कारणले ले गर्दा है त। अब तल जाउँ है त। तर यो गीते मुन्ने चाहिँ यस्तो यस्तो भएको कारणले भनेर कसैलाई अनुरोध गर्न पर्यो भने चाहिँ प्रयोग गर्न सकिँदैन। कसैलाई अनुरोध गर्दा रिक्वेस्ट गर्न परेको अवस्थामा, अहिले सेन्टेन्समा व्याख्या गर्छु, रिक्वेस्ट फर्ममा गीते मुन्ने भन्दा पछाडि सेओ उसेओ वाला जुन अनुरोधको ग्रामर छ नि त्यो प्रयोग गर्न सकिँदैन। कसैलाई अनुरोध गर्दा गीते मुन्ने प्रयोग गर्न सकिँदैन। अब हामी पहिला सेन्टेन्सलाई हेर्नुभन्दा पनि पहिला वर्डलाई चेन्जमा ते मुन्ने अथवा गीते मुन्ने के लगाएको छ त्यो हेरौँ है त। फी भनेको वर्षा, फी ते मुन्ने वर्षाको कारणले, पानी परेको कारणले। छिङ्गु, छिङ्गु ते मुन्ने साथीको कारणले, साथीले गर्दा, साथीको कारणले। खोम्बु हादा, यो दुईटा नाउन भयो।
공부하다 अध्ययन गर्नु यो भर भयो। 공부하기 때문에 पढेको कारणले। खिल्दा भने लामो, खिलगी 때문에 लामो भएको कारणले। ओदा भने आउनु, वाक गीते मुने अहिले भनेको थिएँ नि माथि मैले, पास्ट पनि लाग्छ भनेको थिएँ नि। ओदा डबल डबल स आयो नि, यो पास्ट फर्म भएन। कसरी भयो त? ओदा भयो, ओदाको बिएसटी ओ हुन्छ, ओ आएपछि आत्ता हुन्छ होइन। अब यो दुईटा ओ मिलाएर के हुन्छ? दुईटा मिलाएर ओ वात हुन्छ, अनि वात्ता हुन्छ, दा हटाएर गीते मुन्ने लगायो। वा गीते मुन्ने भनेको आएको कारणले। खामगी रुवा लाग्नु, रुवा खोकी लाग्नु, खामगी ते मुन्ने चिसो मर्की लाग्नु भन्छ, चिसो लाग्नु। फलले किरा, फलले ते मुन्ने यो नाउन भयो, फलले ते मुन्ने किराको कारणले। आफूदा दुख्नु अथवा बिरामी हुनु, आफू गीते मुन्ने दुखेको कारणले अथवा बिरामी भएको कारणले। फोदा हेर्नु, फो गीते मुन्ने हेरेको कारणले। मान्था धेरै, मान्थी ते मुन्ने धेरै भएको कारणले, धेरै भएकोले। नाल्सी, नाल्सी ते मुन्ने यो नाउन भयो। फेउदा सिक्नु, फेव गीते मुन्ने सिकेको कारणले। खुयप्ता भनेको चाहिँ क्युट हुनु हो क्या, राम्रो क्युट नाइस देखिनु हो। खुयब गीते मुन्ने भयो। थुत्तामा थुत गीते मुन्ने र छुप्तामा छुप गीते मुन्ने। यो गीते मुन्नेको केसमा चाहिँ के लाग्छ भन्नुला भने फाछिममा जेसुकै होस्, र फाछिम होस्, द फाछिम होस्, फाछिम होस् नहोस् मतलब भएन, सबैमा गीते मुन्ने लाग्छ है त। ल अब हामी येमुन भनेको एक्जाम्पल सेन्टेन्स हेरौँ। छनुन फे गोफुदा, फे गोफुदा हो, दा हटाएर गीते मुन्ने, म चाहिँ पेट भोकाएको कारणले। थाबुल मक्को सिफयो, खाना खान चाहन्छु। गो सिफयो कहाँबाट आएको? यहाँबाट आएको, भिएसटी प्लस गो सिफयो, खाना खान चाहन्छु। के कारणले त? फे गोफु गीते मुन्ने, भोकाएको कारणले। छिगुम खोङ्बु हागो इक गीते मुन्ने, हागो इत्ता भने के हो? पढिरहेको, अहिले म पढिरहेको छु त्यस कारणले। छिगुम खोङ्बु हागो इक गीते मुन्ने, छिगुम अहिले पढिरहेको कारणले। छिङ्गुराङ थोङा हागो सिप्ची अनायो, छिङ्गुराङ भनेको साथीसँग, थोङा हादा भने थाहा छ? थोङवा हादा, हादा भनेको थोङवा हादा भनेको फोनमा कुराकानी गर्नु। थोङवा हादाको दा हटाइदिनुहोस्। गो सिप्ची आना, गो सिप्ता चाहनु, जी आन्था भनेको नेगेटिभ फर्म। ल हेर्नुहोस् यसलाई कसरी बनाएको, दुईटा ग्रामर लाग्छ यसमा है। थोङवा हादा हो, थोङवा हादा भनेको फोनमा कुराकानी गर्नु। थोङवा हादालाई के हुन्छ? थोङवा हागो सिप्ता हुन्छ। थोङवा हागो सिप्ता भनेको फोनमा कुराकानी गर्न चाहनु। गो सिप्ताले के जनाउँछ? चाहनु जनाउँछ। अब आयो के आयो? थोङवा हागो सिप्ताको दा हटाइदिनुहोस् अनि फेरि जी आनायो जोडिदिनुहोस् यहीँ। अब थोङवा हागो सिप्ची आनायो भनेको के कारणले त? छिगुम खोङ्बु हागो खोङ्बुल हागो गीते मुन्ने अध्ययन गरिरहेको कारणले हागो इत्ता हो, दा हटाएर गीते मुन्ने लागेको। छिङ्गुराङ साथीसँग थोङ्गो हागो सिप्ची आनायो, साथीसँग फोनमा कुराकानी गर्न चाहदिन। मुरुफी आफू गीते मुन्ने, आफुदा, आफुदा दुख्नु, आफुदा हटाएर गीते मुन्ने घुँडा दुखेको कारणले। छनुन खर खागी सिरयो, सिल्था भनेको थाहा छ? सिल्था भनेको मन नपर्नु, खर खागी सिरयो भनेको हिँडेर जान, खर खागी सिरयो भनेको हिँडेर जान चाहिँ मन पर्दैन। नेगा फाबुल फल्स मगज गीते मुन्ने, यो मग्दाबाट आएको है। मग्दा भनेको खानु भयो, मग्दाको बिएसटी मग भयो, अस आउन आएपछि अत्ता लाग्छ, पास्ट फर्ममा अत्ता हुन्छ, अत्ताको दा हटाइदिनुहोस् अनि के गरिदिनुहोस् त्यहाँ गीते मुन्ने, गीते मुन्ने लगाइदिनुहोस्। गीते मुन्ने लेख्दा गी छुट्टै, ते मुन्ने अलिक स्पेस ते मुन्ने लेख्नु है। नेगा फल्स फाबुल मग गी, यो गी भयो, अलिक हल्का स्पेस दिएर ते मुन्ने लेखिदिनुहोस्। मक गीते मुन्ने, मग गीते मुन्ने छिगुम मक्को सिप्ची आनायो, अहिले खान चाहदिन है, सिप्ची आनायो खान, किन फल्स पहिले खाइसके नि त, पहिले खाइसकेको कारणले अब खान चाहन्न भनेको। छनुन छियमुल मोत फा गीते मुन्ने, मोत फोदा, फोदा भनेको सियमुल फोदा अहिले माथि भनेको नि मैले, परीक्षा लिनु, परीक्षा दिनु। मोत फा गीते मुन्ने भनेको राम्रो दिन नसकेको कारणले, परीक्षा बिग्रिएको कारणले। हाङ्गे मोत खासयो, हाङ्गे मोत खासयो भने कोरिया जान सकिन। के कारणले जान सकेन? सियमुल मोत फा गीते मुन्ने, परीक्षा दिन नसकेको कारणले कहाँ जान सकेन? हाङ्गे मोत खासयो अथवा मोत खायो, जान सकिन। हिन्दू फनुल गीते मुने एल्ला खाजी मोथे सयो। अप्स गीते मुन्ने भनेको नभएकोले, अप्ताबाट आएको है यो अप्ता, अप्ता भने नहुनु, दा हटाएर अप्स गीते मुन्ने पास्ट टेन्समा भनेको छ। मसँग मोबाइल फोन नभएकोले एल्ला खाजी मोथे सयो। जी मोथादा भनेको नसक्नु, के गर्न सकेन? एल्ला खाजी मोथे सयो, फोन गर्न सकेन। एल्ला खादा भनेको के हो? सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु, फोन गर्नु। फोन गर्न सकेन, के को कारणले सकेन त? हिउँदे फोनी अब गीते मुने, मोबाइल फोन नभएको कारणले। आरबाइथुल हागिते मुने यहेंगल मोखासयो है। आराबाइथु हागिते मुने, आराबाइथु भनेको लेख्नु होला पार्ट टाइम जब हो। मैले पार्ट टाइम जब गर्नु परेको कारणले, पार्ट टाइम जब गरेको कारणले चाहिँ एहेङ भनेको भ्रमण, मोखासयो भनेको जान सकिनँ। यो मोतको जनाउँछ नि, मोत प्लस भर भनेको चाहिँ यसले नसक्नु जनाउँछ, नसक्नु जनाउँछ, नसक्नु। अब नौमा चाहिँ हेर्नुहोस् त, छनु अझै नमो फिगुन हेगिते मुने, फिगुन आधा, फिगुन आधा भने थकित हुनु है। फिगुन हेगिते मुने थकित भएको कारणले इल्चिक छासयो सबेरै सुते। फिगुन हादा हो, हादालाई हेगिते मुन्ने भनेको कारणले, के को कारणले त? थकित भएको कारणले। यो कुन फर्म हो? यो पास्ट फर्म है। अझै हारो छङ्गिल खोम्बु हेगिते मुन्ने, खोम्बु हादा भने अध्ययन गर्नु, खोम्बु हेगिते मुन्ने भनेको पढेको कारणले। कहिले पढेको? हिजो। कतिखेर? हारो जङ्गिल दिनभरि। हारो जङ्गिल खोम्बु हेगिते मुन्ने अनुल सियमे खेन्छानासयो। आजको सियम भन्ने परीक्षा चाहिँ खेन्छानासयो भनेको राम्रो भयो। हिजो दिनभरि पढेको थिएँ, हिजो पढेको कुरा आज एक्जाममा आयो, मैले त्यो राम्रोसँग गरेँ, परीक्षा राम्रो भयो। के कारणले त? हिजो दिनभरि पढेको कारणले। अझै फाप्पा गीते मुन्ने छनवारुल फाच्ची मोथे सयो भनेको छ। अझै भने हिजो फाप्पास गीते मुन्ने भनेको व्यस्त भएको कारणले। फाप्पास गीते मुन्ने कहाँबाट आएको? यहाँबाट आएको, फाप्पुदाबाट आएको है। फाप्पुदा भनेको व्यस्त हुनु, फाप्पुदाको भिएसटी के भयो? फाप्पु भयो। ऊ साउन आयो, यो ऊ हट्छ ग्रामरमा, यो हटेर आस लाग्छ। फाप्पास गीते मुन्ने, गीते मुन्ने, फाप्पास गीते मुन्नेको अर्थ हुन्छ व्यस्त भएको कारणले, व्यस्तताको कारणले छनवारुल फाच्ची मोथेसयो। मोथेसयो भनेको फोन रिसिभ गर्न सकिन। किन सकिन त? व्यस्त थिएँ त्यही भएर सकिन। पास्ट टेन्स भनेको छ, यहाँ पास्ट टेन्स भनेको छ, अझै भनेको छ, हिजो भनेपछि हामीले पास्टमा प्रयोग गर्न पर्यो। अझै फिका वा गीते मुने अनुल नाल्सेको नमो छोड्ने। हिजो चाहिँ पानी आयो, पानी नआउँदा फेरि एकदम मौसम नराम्रो भइरहेको थियो, पानी आयो त्यसपछि मौसम अब आज चाहिँ मौसम राम्रो भयो। किन राम्रो भयो त? हिजो पानी आएको थियो त्यस कारणले आज चाहिँ मौसम राम्रो भएछ भन्न खोजेको है त। यो यहाँसम्म लेखिजानुहोस्। अब गीते मुन्ने चाहिँ मैले के भनेको तपाईँलाई भने गीते मुन्ने निका उनिका आश अस यी सबै कारण जनाउने ग्रामर हो भनेको थिएँ नि। तर यो कुन कुन बेलामा प्रयोग गर्ने, कुन बेलामा प्रयोग गर्न पाइन्छ पाइँदैन भन्ने कुरो चाहिँ अब हेर्नु है त। कसैलाई अनुरोध गर्दा गीते मुन्ने प्रयोग गर्न सकिँदैन। यस्तो बेलामा चाहिँ के प्रयोग गर्नुपर्छ? निका उनिका प्रयोग गर्नुपर्छ है। कसैलाई अनुरोध गर्न पर्यो भने, रिक्वेस्ट गर्न परेको बेलामा यस्तो यस्तो भएको कारणले यस्तो गर्नुहोस् भनेर भन्न मिल्दैन। जस्तो नाल्सिका आन्छो गीते मुन्ने, छोत्था भनेर राम्रो हो नि, आन्छो गीते मुन्ने भनेको मौसम राम्रो नभएको कारणले। वैछुल हाजी मासेयो, जी मासेयो भनेको नेगेटिभ रिक्वेस्ट हो नि, कहाँबाट आएको यो? भिएसटी प्लस जी मासेयो, जी मासेयो नेगेटिभ रिक्वेस्ट। नाल्सिका आन्छो गीते मुन्ने मौसम राम्रो नभएकोले वैछुल हाजी मासेयो बाहिर नजानुहोस् भन्न मिल्दैन, किन रिक्वेस्ट अनुरोध गरेको। यस्तो बेलामा के लाग्छ भने नाल्सिका आन्छौ निका, निका उनिका लाग्छ भने चाहिँ नि, नाल्सिका आन्छौ निका मौसम राम्रो नभएकोले वैछुल हाजी मासी, वैछुल हादा भनेको छ नि, वैछुल हादा भनेको बाहिर जानु, बाहिर जानु हो। वैछुल हाजी मासी हो, बाहिर नजानुहोस्, किन त मौसम राम्रो छैन त्यस कारणले। तर यस्तो बेलामा ते मुन्ने लाग्दैन। सोह्रको मरिगा नमो खिल गीते मुन्ने, मरिगा नमो खिल गीते मुन्ने कपाल धेरै लामो भएकोले छारुल कायो भनेर प्रस्ताव गर्न पनि मिल्दैन, काटौँ भनेर भन्न पनि छारुल कायो भनेको काटौँ यस्तो बेलामा पनि प्रयोग गर्न सकिँदैन। यस्तो बेलामा पनि निका उनिका नै प्रयोग गरिन्छ। मरिगा नमो खिल्दाको चाहिँ निका उनिका गर्दाखेरि चाहिँ र हट्छ, खिनिका छारुल कायो भनेर भन्नुपर्छ।
यसमा खिल गीते मुन्ने छारुल्कायो भन्न मिल्दैन, यो भएन है। यो 2 17 को चाहिँ मिल्छ, यो चाहिँ मिल्छ है। अर्को छ नालसिका छोक गीते मुन्ने सान्छेक हेस्सयो, यो मिल्छ मिल्दैन। अब अहिले माथि चाहिँ के भनेको थियो भने नालसिका आन छोक गीते मुन्ने ओइसुल हाजी मासेयो, नालसिका आन छौनिका ओइसुल हाजी मासेयो, यो मिल्दैन, यो मिल्छ भनेको थिएँ। अब यसमा चाहिँ मिल्छ मिल्दैन। 18 को चाहिँ हेर्नुहोस् त, 18 मा के भनेको छ, नालसिका छोक गीते मुन्ने सान्छेक हेस्सयो, यो भन्न पाइन्छ कि पाइँदैन? सान्छेक हेस्सयो भन्न चाहिँ पाइन्छ, मैले गर्ने कुरो हो नि त, मेरो इन्टेन्सन, मेरो विचार व्यक्त गरेको हो नि त, आफ्नो विचार व्यक्त गर्न पाइन्छ, तर अरूलाई पो रिक्वेस्ट गर्न पाइँदैन त। नालसिका छोक गीते मुन्ने सान्छेक, हेर्नु है त, सान्छेक हेस्सेको ठाउँमा सान्छेक हाँस्यो भन्न नपाउने हो कि, यसरी सान्छेक हाँस्यो भन्न नपाउने हो हैन, भ्रमण गर्नुहोस्, घुम्न जानुहोस् भन्न नपाउने हो, सान्छेक हाँस्यो भन्न नपाउने हो, तर सान्छेक हेस्सयो भन्न चाहिँ पाइन्छ। मैले मेरो आफ्नो इच्छा व्यक्त गर्न त पाउँछु नि त, त्यो हो। अब जस्तो थप गीते मुने छाङ एरजुस्यो, एरजुस्यो भनेको खोलिदिनुहोस् भनेको हो नि, खोलिदिनुहोस् के कारणले त? थप गीते मुने गर्मी भएको कारणले झ्याल खोलिदिनुहोस् भन्छ, यो भन्न पाइँदैन। किन पाइँदैन? यो रिक्वेस्ट फर्म हो। थौ निका छाङमुल एरजुस्यो भन्न पाइन्छ, निका उनिका लगाए चाहिँ अनुरोध गर्न पाइन्छ। थौ निका गर्मी भएकोले झ्याल खोलिदिनुहोस् भन्न पाइन्छ, तर एरजुस्यो भन्न पाइँदैन। बुझ्नुभयो नि है? निका उनिका र ते मुन्नेको यस्तो हुन्छ, ते मुन्ने भन्दा पछाडि चाहिँ अनुरोध फर्म आउँदैन। ल अब नाउन प्लस ते मुन्ने पनि यसो हेरौँ। फी ते मुन्ने छागा मानी माख्यसयो, माख्यसयो भनेको जाम भयो, जाम भयो के को कारणले त? फी ते मुन्ने वर्षाको कारणले गर्दा गाडी धेरै जाम पर्यो, पानी आयो, बाटो जाम भयो। हाङ्गुको सुहब ते मुने चोम फाप्पा सयो, सुहब ते मुने, सुहब भनेको नाउन भयो, कोरियन भाषाको क्लासको कारणले के भयो त? फाप्पा सयो, व्यस्त थिए। रुममेट ते मुने, रुममेट भनेको रुममेट साथी, सँगै सुत्ने साथीको कारणले छामुल छाल मोच्छा सयो, छामुल छाल मोच्छादा भनेको राम्रोसँग सुत्न नसक्नु, छामुल छाल मोच्छा सयो भनेको राम्रोसँग सुत्न नसक्नु। के कारण त? रुममेट ते मुने, रुममेटको कारणले गर्दा राम्रोसँग सुत्न नसक्नु। छनौँ सुक्चे ते मुने फाप्पायो, सुक्चे ते मुने, सुक्चे भनेको होमवर्क, होमवर्कको कारणले फाप्पायो भनेको व्यस्त छु। नुन ते मुने खिरी मिक्रो भयो, नुन भनेको थाहा छ नि, नुन भनेको हिउँ, ते मुने कारणले खिल भनेको बाटो, मिक्रो भयो, मिक्रोप्ताबाट आएको यो, मिक्रोप्ता भनेको चिप्लो हुनु, मिक्रोप्ता, मिक्रोप्ता चिप्लो हुनु, मिक्रोप्ताको दा हट्छ, ब पनि हट्छ, अनि के लाग्छ यहाँ यसरी ओयो लाग्छ, मिक्रो वयो भनेको चिप्लो भयो। के को कारणले बाटो चिप्लो भयो त? हिउँ परेको कारण, हिउँ परेको कारणले चिप्लो भयो। खामगिते मुने मरिका आफायो, मरी आफायो टाउको दुख्यो, के कारणले त? खामगिते मुने रुवा खोकी लागेको कारणले, मर्की लागेकोले, चिसो भएको कारणले टाउको दुख्यो है त। अब तपाईँले के बुझ्नु पर्यो भने गीते मुन्ने चाहिँ कुनै पनि कुराको कारण व्यक्त गर्दा गीते मुन्ने प्रयोग गरिँदो रहेछ भन्ने बुझ्नु पर्यो। गीते मुन्ने भनेको कारण, कुनै कारणको कारण जनाउने ग्रामर हो के। जस्तो यहाँ लेखा छ ओनरोन नुन ओ गीते मुन्ने, आयो आयो नि, नुन ओ गीते मुन्ने हिउँ परेको कारणले खिरी फोक्छा फाल्कयो, फोक्छा फादा भिडभाड हुनु, भिडभाड हुनु। माथिको सेन्टेन्स राम्रोसँग जान्नुभयो भने बुकको सेन्टेन्स केही पनि होइन। ओनरोन नुन ओ गीते मुने, ओ गीते मुने हिउँ आएको कारणले खिल भनेको बाटो, फोक्छा फादा भनेको भिड हुनु, फोक्छा फाल्कयो भनेको भिड हुने छ। नेल खङ्गाङ खम्जिन, खङ्गाङ खम्जिन भनेको स्वास्थ्य चेक जाँच गर्नु हो क्या। भोलि म कहाँ जान्छु? खङ्गाङ खम्जिङ फात्किते मुन्ने, मेरो भोलि स्वास्थ्य चेक जाँच गर्नुपर्ने भएकोले छनेगुल आन मगायो, बेलुका खाना खाँदिनँ भन्यो क्या, बेलुका हो खाना खाँदिनँ। किन खाँदिनँ त? भोलि मैले स्वास्थ्य चेक जाँच गर्नुपर्ने छ। खनगाङ खम्जिङ फात्ता रिसिभ गर्नु पाउनु, खनगाङ खम्जिङ फात्किते मुन्ने स्वास्थ्य चेक जाँच गर्नुपर्ने भएको कारणले बेलुका चाहिँ म भोकै बस्छु भनेको।
저는 한국어를 잘 못하기 때문에 한국어 수업을 신청했어요। 한국어를 잘 못하기 때문에 भनेको 못하다 राम्रो गर्न नसकेको, यो मोत भन्दा पछाडि आउने, मोत भन्दा पछाडि जुन भर्ब छ नि त्यसलाई नेगेटिभ फर्म दिन्छ भनेको थिएँ माथि मैले हैन। 저는 한국어를 잘 못하기 때문에 कोरियन भाषा राम्रो गर्न नसकेको कारणले चाहिँ के गर्दा 한국어 수업에 신청했어요। कोरियन भाषा क्लासमा निवेदन दियो हैन, त्यस्तो हुन्छ है। अब नाउन पनि लाग्छ भने चाहिँ खामगी ते मुन्ने होइसाइ मोखास, यो यस्तो ग्रामर माथि गरिसकेको छ हामीले। खामगी ते मुन्ने भनेको रुवाखोकी लागेकोले होइसाइ मोखासै, मोखासै जान सकेन नि हैन। मोत भनेको के हो? यो मोत भनेको नेगेटिभ हुन्छ, मोत खासै हो जान सकिन। यो तिनटा बुझ्नुभयो होला। अब तल चाहिँ हेर्नुहोस् त, छुमारे छिङ्गुगा ओदा, छुमारे छिङ्गुगा ओदा 청소를 해야 하다। अब दुईटा ग्रामरलाई ते मुनि लगाउनु पर्यो। हेया हादा भनेको नु पर्छ, यसको अर्थ ग्रामर के हो भन्नुला भने यसको अर्थ हुन्छ नु पर्छ। छुमारे छिङ्गुगा ओदालाई छुमारे छिङ्गुगा ओदालाई ओ गीते मुने बनाई, ओ गीते मुने उइकिनमा साथी आउने भएकोले 청소를 해야 돼요, सरसफाइ गर्नुपर्छ है। साथी आउनेछ त्यस कारणले मैले सफाइ गर्नुपर्छ। अब हामीलाई यसलाई बनाउनु पर्यो है त। खाल्लो सिगा याक्सोक इत्ताको दा हटाएर अब यही यहाँ के लेख्नु पर्यो भने इ गीते मुन्ने, खाल्लो सिगा याक्सोगुल इत्ताको इ गीते मुन्ने हैन, साथीसँग खाल्लोजीसँग बाचा भएको कारणले है यो हटाएर गी ए मुन ए ना होन्जा खादाको खाया ए यो यसरी लेख्नु होला। खाल्लो सी नोन याक्सोक इति, खाल्लो सी नोन याक्सोक इति भन्ने खाल्लोजीसँग बाचा भएकोले ना हुन्छ म एक्लै खाया हे हो जानुपर्छ। खाल्लोजीको चाहिँ बाचा छ त्यसले म एक्लै जानुपर्छ, म जानुपर्छ। ना हुन्छ खाया हे हो म एक्लै जानुपर्छ। अर्को छ छाउन फोङ्सा हादा है। छाउन फोङ्सा हादा भनेको भोलिन्टियर सेवा गर्नु क्या। हादाको हागी त्यो भने छुमारे फाप्पायो। अब के गर्नु पर्यो यसलाई भने यसरी लेख्नु होला, छावन फोङ्सारुल हादालाई हागी ते मुने हा गी ते मुन ए छाउन फोङ्सा हागी ते मुने छुमारे चोम फाप्पाएकोलाई के गर्नु पर्यो, छुमारे छोम फाप्पायो। अब यसलाई पासमा लगेर गर्नुहुन्छ भने मिल्छ। छुमारे फोङ्सा हेगिते मुन्ने छुमारे छाउन फोङ्सा हेगिते मुने छुमारे चोम फाप्पासै भनेर पासमा लान पाइन्छ, प्रिजमा लेख्न पाइयो है। हाङ्गुमारुल छाल मोथा मोथा गी ते मुन ए थोङेक सबिरु इयोङ हेया हेयो अथवा इयोङ हेयो, इयोङ हेयो अथवा इयोङ हेया हेयो। हाङ्गुक मालु भने कोरियन भाषा, छालमो थागिते भने कोरियन भाषामा राम्रो गर्न नसकेकाले थोङेक सबिसु भनेको दो भाषा क्या, तपाईँले नेपालीमा बोलेर त्यसलाई कोरियनमा अथवा इङ्ग्लिसमा बोलेर त्यसलाई कोरियनमा ट्रान्सलेट गर्ने ट्रान्सलेटर भनेको भाषा उल्था गर्ने मान्छेको सेवा चाहिँ इयोङ हेयो भनेको प्रयोग गर्छु। हाङ्गुक मारुल छाल मोथा गीते भने कोरियन भाषा राम्रो गर्न नसकेको कारणले थोङेक सबिसुल इयोङ हेयो अथवा थोङेक सबिसुल इयोङ हेया हेयो, तपाईँले जे लगाए नि पाइयो। पछाडि चाहिँ तपाईँले जुन फर्म लगाए नि पाइयो। थोपिक सियमुल इत्ता खोङबुरुल एलसिमी हेया थेदा। थोपिक सियम टपिक परीक्षा इत्ताको के हुन्छ, इत्ताको के हुन्छ इगिते मुन्ने, इगिते मुन्ने खोङबुरुल एलसिमी हेदा हेया थेदाको अब यसलाई मात्र लेखाएको छु मैले, खोङबुरुल एलसिमी यही लेख्नु, हेया थेदालाई चाहिँ हेया थेदालाई थेयो भनेर लेख्नुहोस्, बस भइहाल्यो। थोपिक सियमी इगिते मुन्ने टपिक परीक्षा भएको कारणले खोङबुरुल एलसिमी हेया हेयो पढाइ चाहिँ मेहनत साथ गर्नुपर्छ। ल अब हामी तल जाउँ, एउटा छ अझै। यसमा चाहिँ के भनेको छ भने फोगिवा खाची थेवा ए फोस्यो।
इरो इरे खाची उन्दोङ हार, उन्दोङ हार आयो नि, अहिले माथिको ग्रामर हो नि, भिएसटीमा उ र अथवा र खादा हो नि, यो खादालाई दा हटाएर खाल्लेयो भनेर बनाएको छ है। इरो इरे खाची उन्दोङ हार खाल्लेयो, आइतबारसँगै हामी व्यायाम गर्न जाने, कसरत गर्न जाने। अनि उसले के भनेको छ, हाँगुवा सोबल थुत्ता मियानेयो, मियानेयो भनेको माफ गर्नु होला, हाँगुवा सोबल थुत्ताको यो थुत्तालाई चाहिँ यहाँ के लेखाएको छ भने थुत्ता भयो नि, थुत्ताको भिएसटी द छ नि, यो द हट्छ, थुर या हागी ते मुन्ने मोखासयो, मोखायो, यति लेख्ने हो। थुत्ता भनेको सुन्नु, थुत्ताको दा कोठामा र लाग्छ, थुरया हागी ते मुन्ने मोखासयो। किन जान सकिन्छ? कोरियन भाषा क्लास लिनुपर्ने भएकोले सँगै व्यायाम गर्न जान सकेन। अब हामीले यस्तै गरेर तल बनाउनु पर्यो है त। क्वेसन चाहिँ गाले भने क्वेसन चाहिँ यही लेख्ने हो, इरो इरे खाची उन्दुङ हार खाल्ले हो यही लेख्ने हो। अब मियाने हो यही लेख्नुहोस्, धेरै अन्डरलाइनमा भएको छ नि, यो भनेको हेर यसलाई लेख्ने हो। छाउन फोङ्सारुल हागिते मुन्ने अथवा छाउन फोङ्सारुल हेयागिते मुन्ने, यसलाई के गर्नुहोस्, यसो गर्नु, छाउन फोङ्सारुल हादालाई हेया हागिते मुन्ने, हागी ते मुन्ने मखायो, मखायो। किन जान सकिन त? छाउन फोङ्सा भनेको भोलिन्टियर सेवा गर्नुपर्ने भएको कारणले, नु पर्ने भएको कारणले, आया अयाले नु पर्छ जनाउँछ नि, गर्नु भएको कारणले मोखासयो जान सकिन, मोखायो जान सक्दिनँ। अब इरुएले खाची उन्दुङ हार खाल्ले हो, यी छिर्यो फात्ता छ नि। अब दुईमा के लेख्नुहोस्, छिल्यो, छिल्यो रुल फादया हागी 때문에 फादा फात्गी 때문에 फादाया हागी 때문에 फादाया हागी ते मुन्ने मत खायो। उताको फादाया आदा आहादा आया अया एया आया आया आदामा चाहिँ फादाया हागी ते मुन्ने हैन, फादाया हागी ते मुन्ने उपचार पाउनु पर्ने कारण, उपचार गर्नुपर्ने कारणले म जान सकिनँ। खनसते खादा इरुएले खाची उन्दुङ खायो अनि खनसतो खादा। अब 3 नम्बरमा के लेख्नु भने खनसथोए खनसते खादाको खाया आगी ते मुन्ने मत खायो, मत खायो है, त्यसो लेख्नु होला। अब अर्को छ 3 4 नम्बर चाहिँ छिङ्गुरुल मान्नादा छ। इरुएले खाची उन्दुङ्गार खायो खाल्यो आनियो छिङ्गुरुल मान्नाय हागी ते मुन्ने, छिङ्गुरुल मान्नाय हागी ते मुन्ने। 4मा के लेख्नुहोस्, छिङ्गुरुल मान्नाया हागी ते मुन्ने मत खायो। 친구를 만나야 하기 때문에 못 가요. 콘서트를 가야 하기 때문에 못 가요. 진료를 받아야 하기 때문에 못 가요. 자원봉사를 해야 하기 때문에 못 가요. 자원봉사 volunteer सेवा गर्नुपर्ने कारणले जान सक्दिनँ। छिर्यो फाता उपचार पाउनुपर्ने भएको कारणले जान सक्दिनँ। कन्सर्ट खाँदा कन्सर्टमा जानुपर्ने भएको कारणले जान खेल्न सक्दिनँ। र छिङ्गुरुल मान्नाय हागी 때문에 साथी भेट्नु परेको कारणले म आइतबार चाहिँ खेल्न जान सक्दिनँ भनेर यसरी तपाईँले यो गर्नु। ना गाले भन्ने ठाउँमा सेम ए लेख्नुहोस्, नाले भन्ने ठाउँमा मियाने हो भनेर अनि यो तलको लेख्नुभयो भने भइहाल्यो। सबै भरलाई चाहिँ आया अया एया गीते मुन्ने नु पर्ने भएकोले है, यो आया अया भन्ने ग्रामरले के जनाउँछ, नु पर्छ भन्ने जनाउँछ, गीते मुन्ने कारणले जनाउँछ, जानुपर्ने भएको कारणले, लेख्नुपर्ने भएको कारणले, पाउनुपर्ने भएको कारणले त्यो जनाउँछ है त। ल ल यो 25 च्याप्टरको ग्रामर हामीले दुईटै ग्रामर सक्यौँ है। अब यसको बुक पढ्छौँ फेरि हामी अर्को दिन। यो ग्रामर चाहिँ राम्रो तयारी गर्नु होला। सबभन्दा पहिला हामी बुक पढ्नुभन्दा अगाडि ग्रामर पढ्छौँ, वर्ड मिनिङ पढ्छौँ। वर्ड मिनिङको लागि बुकहरूको बुक छँदैछ, बेसिक मिनिङ एडभान्स मिनिङ भएको बुकहरू छ, बुक पढ्नुहोस् अनि यो ग्रामर राम्रो तयारी गर्नुहोस्। यति ग्रामर र मिनिङ जानेपछि किताबमा 25 च्याप्टरमा भएका कुराहरू बुझ्न हामीलाई एकदम सहज हुन्छ। हस्, फेरि हामी अर्को दिन अर्को च्याप्टर क्लास लिन्छौँ। अरू भिडियो हेर्न मन लाग्छ भने आई बटनमा, प्लेलिस्टमा अथवा यो भिडियो हेरिसकेपछि लास्टमा आउने दायाँ बायाँ आउने भिडियो क्लिपहरू हेरेर पनि तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.